हेलो नमस्ते सेवारो, लु फेरि पनि अर्को नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। कस्तो हुनुहुन्छ साथीहरू, आराम कुशलै हुनुहुन्छ? ल आज पनि हामी अलरेडी ट्रेन स्टेसनमा आइसक्यौँ। आज चाहिँ हामी नामी आइल्यान्ड भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ हामी जिप लाइन आज गर्ने भनेर चाहिँ हामी एक्साइटेड भएर जाँदैछौँ। यहाँदेखि चाहिँ 1 घन्टा जस्तो लाग्ने रहेछ। हामी चाहिँ ट्रेन वेट गरेर बसिरहेको छौँ अहिले। सानो हेलो भनिदेऊ। अनि आज हामी के के गर्छौँ आमा छोरी तपाईँहरूलाई देखाउने नै कोसिस गर्छु। ल भिडियो फुल वाच हेरेर साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै अहिले चाहिँ स्टे ट्युन। कोरिया त जता गयो त्यतै उस्तै उस्तै देखिने। ल हेर्नुहोस् है, वा हामी चाहिँ अर्को स्टेसन चेन्ज गर्नु पर्यो, त्यही भएर ट्रेनबाट निस्केर हामी चाहिँ अर्को स्टेसन जाँदैछौँ। ल हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ है, ब्युटिफुल। ल यी हेर्नुहोस्, यत्र यत्र बिल्डिङ छन्, यता यस्ता छन्। यहाँ दामी छ त हौ, जता हेरे पनि सेम छ, रमाइलो छ जे होस्। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अर्को स्टेसन है। मान्छेको हेर कति, ए दैव भगवान्, यहाँको ट्रेन स्टेसनहरू देख्दा त म त बेहोसै भएर यति यति फराकिलो होइन, कुरै नगरौँ होला। ए मान्छेहरू यति धेरै, जता गयो त्यस्तै। लन्डन त केही होइन जस्तो लाग्न थाल्यो साथी हो म त। ओ my गस, यतातिरकोहरू हेरेर त। ल है साथीहरू, हामी पनि जाँदैछौँ। ल यति धेरै छ मान्छेहरू। आमामा, युके फर्केर नआऊ जस्तो लाग्न थाल्यो मलाई त। ल फाइनल्ली है साथीहरू, हामी त लु नामी आइल्यान्ड भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै गाउँ, अनि त्यहाँदेखि एकदमै पहाडहरू, वरिपरि पहाड होइन, दामी ठाउँ रहेछ होइन। अब कता कतादेखि जिप लाइन गर्छ, अब हामी त्यता जाँदैछौँ। अब हेरौँ कहीँ। तर नि अब सानो सानो बजार पनि रहेछ, तर वरिपरि पहाड अनि भएर होला यस्तो चिसो जाडो फिल। आज चाहिँ दामी भइरहेछ वेदर। हामी यता छौँ, आमा छोरी हिँड्दैछौँ निन्द्रा निन्द्रामा। ल दामी छ है ठाउँ, ल राम्रो लाग्यो एकदमै। कोरिया चाहिँ दामी नै रहेछ, घुम्न एकचोटि आउनलाई चाहिँ दामी छ है साथीहरू। ल आए हुन्छ तपाईँहरू पनि। ल है साथीहरू, हामी चाहिँ जिप लाइन चाहिँ यहाँबाट गर्ने भनेर चाहिँ छौँ। यहाँ क्यु छ यत्रो है, माथि वायर देख्नुभयो कि भएन माथि? ओ my गस, देख्दैन रहेछ म त योमा। यहाँ चाहिँ ऊ देख्नुभयो, ऊ त्यहाँबाट जाने ओ मान्छेले। ल है यहाँबाट जाने हो, कस्तो हुन्छ हौ, डर लाग्छ कि क्या हो। ल है एक्साइटेड, अब म पनि जाने हो गर्नु। ल है साथीहरू, ल जिप लाइन गर्नलाई चाहिँ हामी चाहिँ हिँडियो।
Umuulan ba? Oh my gosh! Umuulan!
यहाँनिर
Umuulan ba? O tayo lang?
ल है नेभी आइल्यान्ड चाहिँ यहाँनिर हो। अहिले चाहिँ हामी चाहिँ जिप लाइन गर्ने भनेर चाहिँ हामी चाहिँ माथि आएर वेटिङमा हो। नेभी आइल्यान्ड होइन, अन्त जस्तै हो नि त, तर यता हो त्यो चाहिँ। हामी सबै यहाँ वेटिङमा छौँ यहाँ है। अब हेरौँ हाम्रो कतिखेर पाला हो। आज यहाँनिर जिप लाइन चढ्न आएको नेपालीको ग्रुप पनि भेटेको छौँ के हो। त्यहाँ तल चाहिँ नेपालीको ग्रुप रहेछ, अनि ब्लग पनि बनाउने रहेछ त्यो भाइले है। नेपालीको ग्याङ रहेछ।
वाउ, सो नाइस भयो। म त तिमीलाई कस्तो भयो तिम्रो एक्सपिरियन्स?
यस, फन भयो।
एकदमै दामी थियो है। तर सँगसँगै भएन किन? तिमी अगाडि गयो, म पछाडि भयो, त्यस्तै हुन्छ होला।
I don't know के भयो।
दामी थियो। वाउ, सो नाइस एक्सपिरियन्स। लाइफमा फर्स्ट टाइम लु जिप लाइन पनि गरियो है। अब जम्पिङ पनि गर्ने मेरो प्लान चाहिँ सोच चाहिँ हो, तर दिन्छ दिँदैन, अलि तरुनी छु त्यही भएर। जिप लाइन गरिसकेर चाहिँ यता निस्केपछि चाहिँ यस्तो दामी गार्डन रहेछ। ल हेर्नुहोस् है, यस्तो छ यहाँनिर, यस्तो दामी गार्डन रहेछ। अब यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ अहिले एकछिनमा है, मेरो गाइडले के गराउँछ त्यही गर्ने हो म त है साथीहरू। ल ल, राम्रो ठाउँ रहेछ यहाँ पनि। यहाँ हेर्नु न कस्तो दामी रहेछ क्या यहाँनिर, पुरा फिल्म सुटिङ गर्नु जति रहेछ त। ए यस्तो रहेछ यहाँनिर चाहिँ। अब यहाँ पनि मान्छेहरू घुम्नु आउने, फोटो खिच्ने होइन। वाउ, नाइस रहेछ इन्भाइरोमेन्ट। चेरी ब्लसमहरू स्टिल रहेछ त त्यता है, टन्नै रहेछ नि त। वाउ, रमाइलो भइरहेछ है आज पनि। ल साथीहरू, ल स्टिल चेरी ब्लसम त रहेछ त हौ, अझ फुलिसकेको छैन कि फुलेर नै झरिसकेको। यो चाहिँ स्टिल दामी नै रहेछ जे होस्। वाउ, कति राम्रो थियो होला पहिला त झन् यहाँनिर। ल हेर्नुहोस् है, चेरी ब्लसम स्टिल फुलिरहेको छ, दामी छ। यता माथि माथि देखाउनु, माथि माथि। ल ए यस्तो दामी ठाउँ, पार्क, पिस, आनन्दको वेदर। आज चाहिँ हामी यतातिर छौँ। ल एकदमै राम्रो ठाउँ घुमिरहेछौँ हामी, जङ्गल मङ्गल। यतातिर म छु। के गर्नु है, आफूलाई देखाउनै पर्यो, देखाएन भने त फेरि अपुरो हुन्छ, देखाउनै पर्यो। अब चाहिँ एकदमै कफी चिया खानु मन लाग्यो, त्यही भएर टोइलेट पनि जाउँ, चिया कफी पनि खाउँ भनेर हामी चाहिँ यहाँ हेर्दैछौँ। तर टन्नै छ जस्तो छ। ल हेर्नुहोस्, अब उता हेर्नुहोस् है। ल यो चाहिँ टुर गाइडसँग आउनेहरू हेर, यत्रो ग्याङ। हामी पनि टुर गाइडसँग आउने भए यसरी नै हिँड्नु पर्थ्यो। हेर्नुहोस् यहाँनिर चाहिँ खाने ठाउँ पनि रहेछ, फुलहरू पनि त्यस्तै दामी छ। ल पुल पो रहेछ हौ यहाँ त। ल सानो लेक पनि रहेछ यहाँ, कस्तो दामी हौ। ल हेर्नुहोस् है, वेदर पनि राम्रो, त्यही भएर राम्रो, सबै कुरा राम्रो देखिने। हेर्नुहोस् फुल, वाउ, फुल फुलेर सेतामै भयो कि के भन्छ, गीत गाउनु त जिरो परियो। ल अब म चाहिँ टोइलेट गएँ। हो यो चाहिँ यहाँको ट्रेडिसनल रे पकाउने ठाउँ। के बाँड्दैछ यो, फ्रीमा हो कि पैसामा हो? ल यस्तो छ है दाउरामा। हामी नेपालीले त के यस्तो त हामी पनि यसरी नै पकाउने हो होइन। फेरि यताउति हिँडेपछि भोकै लाग्ने, टोइलेट नै लाग्ने। ल हामी चाहिँ अहिले चाहिँ यो चिज कर्न डग अरे हौ यसको नाम पनि, त्यो खान लागिरहेको छौँ। सबैजना यहाँ मान्छेहरू खाजा खाइराख्नु भएको छ। ल साथीहरू, हामी चाहिँ अब अहिले चाहिँ यो बोट पनि गरौँ भनेर चाहिँ हामी चाहिँ आइरहेको छौँ। रिया र म हामी आफैले राइड गर्ने। लु यत्रो यत्रो हाँसहरू छ है साथीहरू यहाँनिर, यो राइड गर्ने हो। ल है साथीहरू, हामी यो डग लगेर गएको, कसरी पाइडल गर्ने हो।
हावा पनि चलिरहेको रहेछ। ल हेर्नुहोस् न, के गर्ने होला, रहर पनि के के आउने हो आउने हो। हावा चलेको रहेछ आज, त्यही भएर त्यति नचलाउनु सक्छ भनेको रहेछ। हामी त आ भनेर हाम्रो आफ्नै रिक्समा हिँडेको, जे पर्ला पर्ला भनेर स्याठा भित्र नि होइन, यहाँसम्म आएर के नजानु भनेर के। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। पानी त डरलाग्दो छ। औ आया, यो यसले गरेर मेरो जिउ हल्लाउनै मिलेन, हात हल्लाउनै मिलेन। के पेडल गर्दैछु, तर कता जाँदैछु?
पेडल गर्ने है?
उता बाङ्ग्यो त।
हामी यहाँ गएको त लेफ्ट।
कता?
लेफ्ट साइड।
तिम्रो गियर चाहिँ कता घुमाउने घुमाउ हो?
गियर चाहिँ घुमाउँदैछ।
हो। ल ड्राइभर दाइ, के छ खबर? गाह्रो छ होइन? अर्को ड्राइभरनीलाई नि यहाँ गाह्रो छ। ल कता हो? बिस्तारै घुमाउनु कि साह्रो घुमाउने कि के हो? रोक्यो त।
मैले रोकेको नि।
ओ my gosh, तिमीले पो खतरा गरेको थिएछौ त अनि।
कस्तो?
के ल झार्दिनँ। हेर्नुहोस् त, यस्तो पहाड छ माथि। आज चाहिँ हावा चलेको छ अरे, त्यही भएर त्यति साह्रो के अरे बिजी रहेन रहेछ हौ। हाँसहरू सबै थन्केर बसिरहेछ, त्यही भएर। मैले मात्रै त पाइडल गर्नु नसक्ने रहेछु त सानो।
गर्नु त।
इ।
सकिहाल्नुहुन्छ।
ए आया, तर कस्तो टाइट हुने रहेछ नि। तिमी मात्रैलाई त हैरान हुने रहेछ त नि।
अनि हामी सँगै गर्ने हो नि त, त्यही भएर।
त्यही भएर त। ओके। फाइनली लोड गरिसकेर पनि हामी निस्क्यौँ, तर गतिलो वर्कआउट भयो है। कस्तो हावा रहेछ। ल अब चाहिँ जाउँ, भोक लाग्यो, अब चाहिँ खानुपर्छ, एनर्जी गयो। सो नाइस र यो गार्डनभित्र, यो पार्कभित्र यति धेरै ठुलो घुम्ने ठाउँ अनि यस्तो यस्तो ठाउँहरू पनि रहेछ यहाँनिर। आज चाहिँ यस्तो दामी फिल भइरहेछ क्या, नेपालको भाइब रहेछ, भिड क्राउड सिटीबाट बाहिर निस्केपछि हामी आज चाहिँ यो नाबी आइल्यान्डमा अब चाहिँ शान्त कस्तो ठाउँहरू रहेछ है साथीहरू। मैले त घर किनेँ त यहाँनिर, नेभी आइल्यान्डमा आएर घर किनेँ। मेरो भाँडाकुँडाहरू यस्तो छ, फुल पनि रोपिसकेँ। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ नामी आइल्यान्डबाट पनि हामी चाहिँ अहिले चाहिँ हामी फेरी लिएर जानुपर्ने रहेछ। त्यही भएर हामी चाहिँ फेरीमा चढेर चाहिँ हामी जाँदैछौँ। यताभित्र छ ल है। यहाँ छ हामी, भित्र मान्छे टन्नै हुनुहुन्छ। हामी चाहिँ यहाँ जाँदैछौँ यो आइल्यान्डलाई बिदा गरेर। Bye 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 bye. ल है, see you next vlog. वा, डर लाग्यो किन? फेरीबाट पनि हामी चाहिँ उत्रिसक्यौँ है। ल साथीहरू, ल हामी नाबी आइल्यान्डबाट चाहिँ यहाँ यो फेरीमा हामी चढेर आएको। अघि चाहिँ जिप लाइनमा गएको थियौँ, अहिले चाहिँ हामी यहाँबाट फर्किसक्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? भरसक मैले चाहिँ के कस्तो छ भनेर सबै कुरा बुझाउने देखाउने कोसिस गरेको छु। अनि तपाईँहरूले पनि राम्रोसँग हेरिदिनु होला मेरो भिडियो, अनि फुल भिडियो हेरेर साथ सपोर्ट पनि दिनु होला। यस्तो दुःख गरेर बनाएको छु मैले भिडियो, हेर्नुहोस् है प्लिज होइन। फुल भिडियो हेरेर अनि माया पनि गर्नु होला। अनि अब चाहिँ हामी चाहिँ अब सियोल फर्किँदैछौँ होइन। यहाँदेखि चाहिँ 1 घन्टा लाग्छ, ट्रेनमा जानुपर्छ। होपफुल्ली हाम्रो यात्रा राम्रै हुन्छ होला। अब फेरि भोलि म के कसो गर्छु र कता जान्छु म तपाईँहरूलाई फेरि भिडियो देखाउने नै कोसिस गर्छु होइन। अहिलेलाई चाहिँ अब बिदा लिनु पर्यो है त म। अनि तपाईँहरू पनि राम्रोसँग बस्नुहोला। Thank you for watching my video, see you next vlog भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Love you all, see ya, take care. सानो बाई भन ल, बाई बाई। अब हामी चाहिँ घर फर्केको है। ल ल,